अब हजुरहरूको नजरमा सुदन गुरुङ जस्तो लाग्छ, चाहे राम्रो नराम्रो, तर एउटा चाहिँ कुरा के सिक्नुपर्छ भने नि सबै दलहरूले के नेताहरूले आफू विवादमा फसेपछि ठ्याक्क खुरुक्क लाएर राजीनामा दिने। एक्सट्रिम खाएको हो कि खाएर खाएको भिडियो गराएर हो कि के गरेर हो, आइपिएलको टिकट पाइन्छ भन्ने त्यसो नि त, त्यही भएर चाहिँ एक्सट्रिम खाँदैछु है म। साथीहरू सन्चै हुनुहुन्छ? Good morning and welcome to my new vlog. यो मेरो नेगेटिभ प्रेडिक्सन दानवहरूलाई लाग्ला भनेको दानवहरूले उल्टै जसलाई मैले पोजिटिभ रेस्पोन्स दिइरहेको थिएँ दिल्ली, तिनीहरूलाई चाहिँ दह्रो धोएछन्। एउटा दानवले चाहिँ फर्स्ट ओभरदेखि लास्ट ओभरसम्म मजाले धोएछन्, चाहिँ कटाइन्छन्। मैले कटाउँछन् भनेर आश गरेको थिएँ साथीहरू, तर तिनले चाहिँ कटाउन असफल भए। अब आजको पनि फेरि अर्को सेकेन्ड दानवको म्याच, सेकेन्ड दानव भन्नाले राजस्थान रोयल्स। अब let's see आज राजस्थान रोयल्सले कस्तो खेल्छ, तर आज चाहिँ सपोर्ट छ मेरो लखनऊ सुपर जायन्टलाई। सी let's hope जो राम्रो खेल्छ त्यसैले जित्छ साथीहरू। त्यही हो। ल अब साथीहरू यहाँ चाहिँ झाडु छ, झाडु लगाऊँ, मजाले उस गरौँ। अनि हाम्रो स्टुडेन्ट युनियनले चाहिँ यत्र महिनासम्म चाहिँ तिनीहरूले स्क्रिप्ट लेखेर बसिरहेछन् साथीहरू। आज आएर चाहिँ बल्ल हामीले त्यतिखेर पनि एक्सन लिएका हौँ साथीहरू भनेर चाहिँ भ्रम फैलाइरहेका छन्। जस्तै केपी ओलीले चुनावको बेला श्रद्धाञ्जली मागेका थिए, दिएका थिए। अनि हाम्रो भोगटे दाइले पनि त्यो चुनाव हुनुभन्दा अगाडि या आन्दोलन भएको बेला चाहिँ केही गरेनन्। अब पालो हाम्रो आयो, हामी हार्ने बेला जस्तो भयो भनेपछि बल्ल तिनीहरूले माफी मागेका हुन्, जस्तै अहिले नेपाली विद्यार्थी सङ्घले गरिरहेछन्, जुन चाहिँ आवश्यक छैन नेपालमा र विद्यालयमा। यिनीहरूलाई त जरैदेखि उठाउन पर्छ क्या घ्याथे। एउटा कमेडी न्युज के साँच्ची झाडु देखाऊँ न, एउटा कमेडी न्युज के न्युज भन्दा बिचरा कहाँ अरे गृहमन्त्रीलाई राजीनामा के अरे गृहमन्त्रीलाई अरेस्ट गर भन्दाखेरि चारजना गएछन् अरे, चारजना अरेस्ट भएछन् त यार, उल्टै गेम भयो नि त यो त। कर्मै गर्न जाता हो त काण्डी होता है भन्थे, अब काण्डी गर्न जाता हो त आफ्नै साथै काण्ड हो गयो तिनीहरूको त। कर्म गर्न त के गएको हुन् र काण्ड गर्न गएको हुन्, आफैमाथि काण्ड भयो, इन्स्ट्यान्ट कर्म हान्छ नि अब त्यहीँ। अरे यार गाइज अहिले नै एउटा चिज ल्याएको एउटा चिज हाल्दैछन् यार, एउटा नहेरिकन ल्याएको छु, त्यो चाहिँ अलिक पछि भनौँला। अनि यहाँ चाहिँ एक्सट्रिम छ कि गाइज, हिजो मोटेले खाएको थिएँ, मिठो हुन्छ है भने मैले सुरुमा त्यो लुम्बिनी लायन्सकोमा गएर खाएको थिएँ, गुलियोला त्यसपछि खान्न भने फेरि देखेँ अनि खान मन गएर चाहिँ अनि देखेर खाएँ कि। अब ए साँच्ची एक्सट्रिमको भिडियो गरे पर के गरे पर आइपिएलको टिकट पाइन्छ भनेको होइन। ल ल हेरे एक्सट्रिम कता गयो, यहाँ हेरे रेट लेखेको छ कि लाइक च्याप्चुर एक्सट्रिम। मैले चाहिँ यहाँ एक्सट्रिम खाएको छु होइन, तपाईँहरूको एनर्जी ड्रिङ्क है। यो एक्सट्रिम खाएको हो कि खाएर खाएको भिडियो गराएर हो कि के गरेर हो, अनि यो जसको के हो अनि त्यो थाहा भएन मलाई। अनि त्यसपछि आइपिएलको टिकट पाइन्छ भन्ने त्यसो नि त, त्यही भएर चाहिँ एक्सट्रिम खाँदैछु है म। अब टिकटकको लागि नै गराउँछु, खोल्न पऱ्यो नि त होइन, कसरी खोल्ने फेरि लास्टै साह्रो छ कि एक्सट्रिम यार खोल्नलाई नि। ल है त एक्सट्रिम, मैले एक्सट्रिम यहाँ छ, फेरि एक्सट्रिम फेरि खाली भएको वाला होइन, अलि गुलियो हुन्छ कि गुलियो कम गर्नु पऱ्यो कि। चाहिँ एउटा न्युज आयो किन सुदन गुरुङले चाहिँ राजीनामा दिनुभयो भनेर। अब हजुरहरूको नजरमा सुदन गुरुङ जस्तो लाग्छ, चाहे राम्रो नराम्रो, तर एउटा चाहिँ कुरा के सिक्नुपर्छ भने नि सबै दलहरूले के सबै नेताहरूले आफू विवादमा फसेपछि ठ्याक्क खुरुक्क लाएर राजीनामा दिने, जस्तै सुदन दाइले गरे जस्तै। त्यही भएर सबले त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ एउटा सन्देश त भयो। चाहे उहाँले राम्रो गर्नुभयो नगर्नुभयो। एक्सट्रिम खाएर आएको एक्सट्रिम कस्तो देखिएको छ त्यो एक्सट्रिमको कुरा छोडिदिउँ यार, दारी काट्दिएको क्या आज खतरा देखियो होला नि चिक्ना। अहिले ठ्याक्कै यहाँ चाहिँ मसिनो अनि यहाँ चाहिँ मैले बाक्लो राख्ने भनेको कस्तो भयो। यी यहाँको त जहिले किरिसको याद आउँछ यार, के भएको यहाँ यस्तो औडा लाग्छ नि यहाँ चाहिँ होइन कि मेरो। अब भात खाऊँ के छ तरकारी, भात खाने मन लागेन त्यो गुलियो खाएर होला कि होइन गाइज। यहाँ दाल रहेछ, अब खाऊँ यति भए पनि के गर्नु, भात खाएपछि आनन्द हुन्छ साँझ। र भात के रहेछ भन्नलाई त धेरै हुन्छ कि, दुब्लाउने हो त गाइज। डाइटिङमा भन्दा एक्सट्रिम खाँदै सही हो यहाँ सही हो। चलो।
ल साथीहरू, भात खाएर चाहिँ भ्याइयो। अनि भाँडा चाहिँ पुरै मैले माझेको क्या। अब भिडियो चाहिँ यहीँ इन्ड गरौँ। अब अरू त के भन्न छ र, आजको प्रेडिक्सन चाहिँ मैले दिइसकेँ होला बिहान, केमा दिएँ त्यो पनि थाहा भएन मलाई, हेर्नुहोस् कमेन्ट गरिदिनुहोस्। अनि अरू त के भन्न छ र यार। साँच्ची अबको गृहमन्त्री को भन्छ? अहिलेलाई को बालेन दाइले लिनुभयो र अबको गृहमन्त्री को भन्छ? को भन्ला? म भनिदिनु पर्छ क्या गएर, फेरि मेरो पनि विवाद दिइदिन्छन् क्या। भेज नेपालमा यस्तै केही कुरा राम्रो गर्न गयो भने विवाद, तिनीहरूका आयो भने राम्रो, अरू कोही आयो भने नराम्रो। What the hell. अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला। Bye, tata, see you next vlog.